भाउजुलाई पैसा दिनुस्, दाईसँग टिकट लिनुस् भन्ने अभ्यास यहाँ छैन। र भ्रष्टाचार पनि यति गर्नु भएको रहेछ कि घरमा यति पैसा थियो, जल्नको लागि पनि 3 दिन लाग्यो।
जनता किन्नेहरूलाई तपाईहरुले जवाब दिनुस्। जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ।
हाम्रो पुस्ताको भविष्यलाई अँध्यारो बनायो, अब त्यो कालो उसैको निधारमा दल्दिनेछौँ।
ब्रह्मनालमा पुगुन्जेलसम्म म सिंहदरबार र बालुवाटारमै रहन चाहन्छु भन्ने।
पहिला पहिला त अब भइहाल्यो गठबन्धनले जित्छ भन्ने हुन्थ्यो, तर माथि गठबन्धन गरेर तल गठबन्धन हुँदैन।
जनकपुरमा पनि एमाले र कङ्ग्रेस मिलेर लड्ने हो रे। मैले भने ल होस्, bring it on, we are ready.
गठबन्धनलाई चुनौती दिएर त्यहाँबाट उदाएको पात्र हुँ। आज देशले मलाई छोरी भनेर भनिरहेको छ।
हाम्रो पुस्ताको भविष्यलाई अँध्यारो बनायो, अब त्यो कालो उसैको निधारमा दल्दिनेछौँ।
त्यति अमानवीय हुनेलाई फेरि पनि तपाईँ पठाउन चाहनुहुन्छ अर्को अमानवीय व्यवहार गर्नलाई?
नेपालमा पहिलोचोटि मधेसको छोरालाई प्रधानमन्त्री बनाउने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ।
हिजो उसले हाम्रो भविष्य कालो बनायो, अब उसको भविष्य कालो हुनेछ।
हम पे इल्जाम है ये कि चोर को क्यों चोर कहा, क्यों सही बात कही, काहे न कुछ और कहा।
न जात, न धर्म, न क्षेत्र, न लिङ्ग, कहीँ पनि कुनै पनि किसिमको भेदभाव नहोस्।
नयाँ पुस्ताले सोच्यो कि मेरो दाईहरूलाई हाम्रो सहयोग चाहिएको छ।
केन्द्रीय प्रवक्ताज्यू आदरणीय युवा नेता मनिष झाज्यू, त्यसै गरिकन केन्द्रीय सचिवालय सदस्य पूर्व माननीय सोभिता गौतमज्यू लगायत यहाँ उपस्थित सबै सङ्गठनका साथीहरू र अहिलेसम्म यति लामो समयसम्म हामीले विभिन्न दलका विभिन्न नेतालाई हामीले मतदान गर्यौँ र यसपालि फागुन 21 गते अब हामी मत लगानी गर्दैछौँ। चुनाव चिन्ह घन्टीमा मत लगानी गर्नको लागि आज हामी यहाँ सबैजना जुटेका छौँ। त्यसो गर्दाखेरिमा यसपालि यो क्षेत्रबाट 101 उम्मेद्वार तपाईहरुलाई दिँदैछौँ। यो पनि कुरा म आज यहाँहरूलाई खोल्न चाहन्छु। र अहिले आकांक्षी उम्मेद्वारहरू जेएनजीदेखि लिएर यहाँका प्रबुद्ध वकिलज्यूहरूदेखि लिएर हाम्रा पार्टीका सभापति रवि लामिछानेज्यू अप्ठ्यारोमा पर्दाखेरि कानुनी रूपमा जहिले पनि सँगसँगै लड्ने यज्ञमणि न्यौपानेज्यूदेखि लिएर यहाँ धेरैजना आउँदै हुनुहुन्छ। त्यसो गर्दाखेरिमा मलाई के आशा छ भने हिजो जसरी रवि दाईको पक्षमा डटेर लड्दाखेरिमा यी सामन्तहरूले जसरी भित्र राखेका थिए र त्यहाँबाट कानुनी रूपमा जसरी बाहिर निकाल्नको लागि यज्ञमणि दाईहरूले जसरी प्रयत्न गर्नुभएको थियो, अब यहाँका धेरै समस्याहरू, जनताका हरेक समस्याहरू, मलका समस्या, बिउका समस्या, पानीका समस्या, यी सबै समस्यामा अब आउने नेतृत्वले तपाईहरुलाई साथ दिने कुरा म स्पष्ट गर्न चाहन्छु। हिजोसम्म हामीले भोट दिँदाखेरि 35 वर्षसम्म हामीले भोट जिताएर दिँदाखेरि भोट हाल्ने क्रममा हाम्रो यो औँठामा कालो मसी लगायौँ। त्यो कालो मसी भोट हालिसकिसकेपछि हामीले आफ्नो निधारमा पुछ्यौँ र 35 वर्षसम्म हामीले जसरी त्यो कालो निधारमा लगायौँ र हाम्रो जीवन सधैँ अन्धकारमय बन्यो। यसपटक पनि अब हामी नङमा कालो लगाउनेछौँ र त्यो कालो अब जसले हाम्रो यो 35 वर्षसम्म हाम्रो भविष्य, हाम्रो पुस्ताको भविष्यलाई अँध्यारो बनायो, अब त्यो कालो उसैको निधारमा दल्दिनेछौँ र हिजो उसले हाम्रो भविष्य कालो बनायो, अब उसको भविष्य कालो हुनेछ। र यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। सबै नेपालीहरूको समतामूलक विकासको लागि न जात, न धर्म, न क्षेत्र, न लिङ्ग, कहीँ पनि कुनै पनि किसिमको भेदभाव नहोस् भन्नका खातिर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ।
सबै धर्मलाई सम्मान गर्छौँ, सबै जातलाई सम्मान गर्छौँ, सबै क्षेत्रलाई सम्मान गर्छौँ। सबै नेपालीले नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यसो हुँदाखेरिमा यो क्षेत्रमा, गौरीगञ्ज क्षेत्रमा भएका धेरै समस्याहरू, सुकुम्बासीका समस्याहरू, किसानका समस्याहरू, यी सबै समस्यालाई हामीले नजिकबाट हेरेका छौँ। यसलाई राष्ट्रिय स्तरबाट नीति बनाएर समाधान गर्नुपर्नेछ। त्यसो हुँदाखेरिमा हामीले योग्य सक्षम मान्छेलाई नै पठाउँछौँ। यहाँहरूले भोट हालेर जिताएर पठाउनु हुनेछ र तपाईँ र तपाईँको बच्चाको सन्ततिको भविष्य बनाउनमा यहाँहरूले चाहिँ भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ म यतिखेरै घन्टीलाई भोट आह्वान गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।
आजको कार्यक्रममा झापा क्षेत्र नम्बर 5 मा यो चुनावी माहौल गरमागरम बढिरहेको अवस्थामा के हुँदो रहेछ, के भन्दा रहेछन् भनेर आजको कार्यक्रममा सुन्न पाल्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूमा हार्दिक नमस्कार, जय घन्टी। यहाँहरूलाई थाहा नै छ, अब देश चुनावमय हुँदैछ, देशमा निर्वाचनको परिस्थिति निर्माण भएको छ। हुन त हामी 2079 सालमा 5 वर्षको लागि कानुन निर्माण गर्छौँ भनेर चुनावमा होमिएर गएका थियौँ। संसदमा हामीले निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनताका मुद्दा संसदबाट उठान गरिरह्यौँ। तर देशमा एउटा ठुलो नेपाली जनताले चाहँदा अथवा नचाहँदा एउटा किसिमको घटना परिघटना हामीले देख्नु पर्यो। त्यो घटना परिघटना हुँदै गर्दा यसै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्रीको पदमा रहनुभएका हाम्रा तत्कालीन प्रधानमन्त्रीज्यू उहाँ प्रधानमन्त्रीको पदबाट बाहिर निस्किनु पर्ने परिस्थिति निर्माण भयो। र त्यस पछाडिको समयमा अब हामी चुनावको माहौलमा छौँ। त्यस पछाडिको समयमा प्रतिनिधि सभा नयाँ म्यान्डेट लिएर आउनुपर्छ, नयाँ म्यान्डेट लिएर नेपाली जनताका आवाजहरू लिएर यो ठाउँमा आउनुपर्छ भनेर आम नेपाली जनताले चाहे अनुरूप अहिले कार्यक्रम हुँदैछ। त्यसै अनुरूप हामी देशव्यापी रूपमा कार्यक्रम गर्नलाई हिँडिरहेका छौँ र आज झापा जिल्लामा आइपुगेका छौँ। आदरणीय महानुभावहरू, म यहाँहरूलाई धेरै कुरा भन्दिनँ। यहाँहरू झापा जिल्ला एकदम चेतनशील ठाउँ हो। यहाँ बसेर यहाँहरूले हरेक दिन मोबाइलबाट के हो सत्य कुरा भनेर दुधको दुध पानीको पानी छुट्याएर यहाँहरूले आफ्नो किसिमको मूल्याङ्कन गरिरहनु भएको छ। तर केही कुराहरू यहाँहरूले जान्नै पर्नेछ, मैले भन्नै पर्नेछ। बाटो बनाइदिन्छ भने ल त भयो हालिदेऊ यही मान्छेलाई भन्ने कुराहरू गर्छौँ। मैले अघि पनि निवेदन गरेँ, हामी 11 ठाउँमा हाम्रा प्रतिनिधि चुन्न सक्ने हैसियत नेपाली जनतासँग छ। त्यो चुन्दै गर्दाखेरि आफ्नो घर अगाडिको बाटो बनाउनु पर्यो, गाउँको कुन चाहिँ नेता राम्रो छ भनेर छान्ने, आफ्नो नगरपालिका राम्रो बनाउनु पर्यो, नगरपालिकाको चुनावमा राम्रो नेता छान्ने, प्रदेश कोशी प्रदेशलाई राम्रो बनाउनु पर्यो, कुन चाहिँ नेता राम्रो हुन्छ त्यो त्यहाँ छान्ने, सङ्घीय निर्वाचनमा अब हुन गइरहेको निर्वाचनमा चाहिँ कुन चाहिँ नेताले राम्रो कानुन गएर बनाउँछ त्यो नेतालाई छान्ने। त्यसकारणले यहाँहरूले कानुन बनाउन सक्ने तीक्ष्ण बुद्धि भएको यो गाउँठाउँको समस्या संसदमा गएर राख्न सक्ने व्यक्तिलाई छानेर पठाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। देशव्यापी रूपमा हामी अब चुनावको वातावरण छ, देशव्यापी रूपमा हिँडिरहेका छौँ। यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद लिएर हामी गाउँठाउँमा हिँडिरहेका छौँ। यहाँहरूको गाउँठाउँमा चाहिँ हरेक चिया चोक चौतारी पसलहरूमा जति पनि छलफलहरू हुन्छन् ती छलफलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका यथार्थ कुराहरू राखेर सबैलाई छान्ने मौका दिनुहोस्, सबैलाई मनन गर्ने मौका दिनुहोस्। नेपाली जनतालाई धोकाधडीमा राखेर त्यो अविश्वासको राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न चाहँदैन। यहाँहरू परिपक्व भएर यहाँहरूले छलफल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनेर पठाउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यसपछि सुरु भयो रवि लामिछानेलाई खेद्ने, रवि लामिछानेलाई कसरी परास्त गर्ने भन्ने किसिमको खेल। त्यसपछि विभिन्न किसिमका रणनीतिहरू रचियो, विभिन्न किसिमका योजनाहरू बनाइयो र त्यो योजनाहरू बनाएर योजनाबद्ध ढङ्गले रवि लामिछानेलाई चाहिँ कानुनी उल्झनमा पार्ने काम गरियो। निकै लामो समय, करिब 1 वर्ष जस्तो उहाँ चाहिँ कारागारमा बस्नु पर्यो, यहाँहरूले देख्नुभएको समय हो। र त्यो कारागारमा बस्दै गर्दा हामीले एउटै मात्र माग राख्यौँ, ठिक छ, राज्यलाई अनुसन्धान गर्न मन लाग्यो अनुसन्धान गर्नु, तर रवि लामिछानेलाई बाहिर चाहिँ राखिदिनुहोस् न, बाहिर राखेरै अनुसन्धान गर्न मिल्छ त, बाहिर राखेर अनुसन्धान गर्नुहोस्, मुद्दा मामिला गर्नुहोस् भन्दा होइन, उहाँहरूले थुन्नै पर्छ भन्ने काम गर्नुभयो। एउटै मात्र उद्देश्य थियो, रवि लामिछाने संसदमा हुँदा, सडकमा हुँदा, जनताको माझमा हुँदा जनताको मन जित्छ, जनताको पीडा बोल्छ र जनताको भावनालाई कदर गर्छ। अब यो भावना कदर गर्ने व्यक्ति आउँदै गर्दा त अरूको राजनीति सङ्कटमा पर्ने भयो। त्यसपछि उहाँहरूले विभिन्न किसिमका प्रपञ्चहरू रच्नुभयो र धेरै किसिमको चाहिँ देशमा परिस्थितिहरू निर्माण भयो। त्यो यहाँहरूले देख्नु नै भएको कुरा हो। र राष्ट्रिय स्वतन्त्र पार्टी निडर भएर, अडिग भएर आफ्नो मुद्दामा अडान लिएर देशव्यापी रूपमा गयो। यहाँहरूले देख्नुभएकै हो, देशव्यापी रूपमा हामीले करिब 40 लाख हस्ताक्षर उहाँको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँको रिहाईको लागि भनौँ अथवा उहाँ निर्दोष हुनुहुन्छ है भन्नको लागि भनौँ, 40 लाख हस्ताक्षर देशव्यापी रूपमा सङ्कलन भएको थियो। बिचमा त्यो आन्दोलनहरू भए। यी आन्दोलनहरू भइसकेपछि हामीले हाम्रा चाहिँ हस्ताक्षर अभियानलाई चाहिँ अलिकति त्यो परिस्थितिमा अगाडि बढाउन सकेनौँ, त्यस कारणले रोकिने स्थिति आयो। यदि त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाएको भएदेखि करिब यो देशमा 1 करोड हस्ताक्षरहरू सङ्कलन हुने हाम्रो आकलन थियो। त्यो परिस्थिति निर्माण भएको थियो। यसले पनि के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेमाथि प्रतिशोध भयो, एकदम व्यापक प्रतिशोध भयो। अब यो प्रतिशोध गर्ने सरकार छ, प्रतिशोध गर्ने नेतृत्व छ, प्रतिशोध साध्ने जुन किसिमको निर्माण गर्ने व्यक्तिहरू छन्, ती प्रतिशोध साध्ने व्यक्तिहरूलाई चाहिँ हामी ब्यालोटबाट, जनताको शक्ति भनेको ब्यालोटमा हुन्छ, मतपत्रमा हुन्छ, त्यो मतपत्रको शक्तिद्वारा हामी जित्छौँ, हामी परास्त गर्छौँ भन्ने जुन भावना उहाँहरूले त्यो हस्ताक्षर अभियानमा देखाउनु भएको थियो, अब त्यो समय आएको छ, चुनावमा देखाउने समय आएको छ। यहाँहरू सधैँभरि नेपाली जनताहरू विभिन्न पार्टीका झन्डाको दास बन्नुपर्ने परिस्थिति निर्माण भयो। हिजोको दिनमा के साँचो हो भन्ने कुरा पनि यहाँहरूलाई थाहा हुँदैन थियो। यसो रे भनेर नेताले भनिसकेपछि त्यही नेताले भनेको कुरा मान्नुपर्ने, सुन्नुपर्ने र त्यही अनुरूप अगाडि बढ्ने परिस्थिति हुन्थ्यो। तर आज त्यो परिस्थिति छैन। यहाँहरूको हातमा मोबाइल छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि व्यक्तिलाई आफ्नो झन्डाको दास बनाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनतालाई हाम्रो विचार यो हो, अरूको विचार यो हो, अब के कुरा सही हो भन्ने कुरा नेपाली जनताले नै छान्नु पाउनुपर्छ भन्ने विश्वास राख्दछ। त्यसकारणले हामी यहाँहरूसँग कुनै ढाँट कुरा गरेर होइन, हिजोको दिनमा संसदमा हामीले के गर्यौँ, हामी कसरी उदय भयौँ र अब हामी के गर्छौँ भन्ने कुरा यहाँहरूसँग राखेर मात्रै हामी अगाडि बढ्न चाहन्छौँ। मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूको। जुन अस्तिको आन्दोलन भयो, त्यो आन्दोलन भनेको विशुद्ध त्यसलाई हेर्ने दृष्टिहरू अलग अलग छन्, त्यसमा तर विशुद्ध पुस्तान्तरणको आन्दोलन थियो। अब अहिलेको निर्वाचन भनेको त्यो आन्दोलनलाई छोडेर हामी अगाडि बढेर निर्वाचनको समयमा हामी होमिँदैछौँ। त्यो अबको निर्वाचन भनेको यो पुस्तान्तरणको निर्णायक हस्तक्षेप गर्ने समय हो। पुस्तान्तरणको यो अभियानमा हाम्रा अग्रज पुस्ताहरू हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो अगाडि बस्नुभएका आम दर्शकहरू, हाम्रा आम आजको शुभचिन्तकहरू हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न? देश बनाउने भन्ने कुरा एउटा नेताले मात्रै आँटेर हुँदैन। म बनाउँछु भनेर सोचेर हुने भइदिएको भएदेखि जादुको छडी जस्तो सबैतिर बन्थ्यो होला, तर एउटा नेतृत्वले आँट्दै गर्दाखेरि जनताले पनि आँट्ने परिस्थिति भयो भने बल्ल देश बन्छ। हामी त आँट्छौँ भनेर आइसक्यौँ, हामी त बनाउँछौँ भनेर आइसक्यौँ, अब तपाईँहरू बनाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामी त्यो प्रश्न लिएर आएका छौँ, त्यो एक प्रश्न लिएर आएको छौँ। त्यो एक प्रश्नलाई यहाँहरूले आफ्नो गाउँठाउँमा मन्थन गर्नुहोस्, यहाँहरूले सरसल्लाह गर्नुहोस् र यसपटक चाहिँ निर्णायक हस्तक्षेप गर्नै पर्छ भनेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। यो 3 दिन हामी झापामा हुन्छौँ भनेर आएका थियौँ, तर अब यो पछिल्लो राजनैतिक परिवेश, निर्वाचनको एकदमै नजिक समय आउँदैछ, सबैलाई प्रतिनिधि सभा सदस्यहरू कसलाई बनाउने भनेर हामीले टिकट वितरण गर्नुपर्ने पनि छ, हाम्रा घोषणापत्रहरू पनि टुङ्ग्याउनु पर्नेछ। यो एकदम चेपुवामा परेको समय परेका कारणले गर्दाखेरि झापामा अहिलेको परिस्थिति एकदमै मेरो आजको दिन मात्रै उपस्थित हुन सक्ने परिस्थिति निर्माण भयो। भोलिदेखि हाम्रा अरू केन्द्रीय स्तरका एकदम प्रखर वक्ताहरू आउनुहुन्छ, उहाँहरू जोडिनुहुन्छ यहाँहरूसँग। भोट हाल्दै गर्दा एउटा नागरिकले भोट हाल्दै गर्दा 11 ठाउँमा भोट हाल्नुपर्ने यहाँहरूको व्यवस्था गरेको छ संविधानले। 5वटा भोट यहाँहरूले वडा कमिटी सदस्यलाई हाल्नुहुन्छ, 2टा भोट नगरपालिकामा हाल्नुहुन्छ, 2टा भोट प्रदेशमा हाल्नुहुन्छ अनि 2टा भोट सङ्घमा हाल्नुहुन्छ, जम्मा 11 भोट हाल्नुहुन्छ। त्यो 11 भोट हाल्दै गर्दा यहाँहरूले के थाहा पाउनु पर्यो भने कुन भोट कुन काम गर्नको लागि हामीले प्रतिनिधि छान्दैछौँ भनेर थाहा पाउनु पर्यो। वडा कमिटीको सदस्य हामी छान्दैछौँ भनेदेखि यो गाउँठाउँ विकास गर्न सक्ने मान्छे को होला भनेर हेर्नुपर्छ।
अनि नगरपालिकामा भोट हाल्दैछौँ भने यो नगरकै भलो गर्न सक्ने को मान्छे होला, को नेतृत्व होला भनेर छान्नुपर्छ। अनि प्रदेशमा हाल्दैछौँ भने सम्बन्धित कोशी प्रदेशमा को होला त हाम्रो उत्कृष्ट प्रतिनिधि भनेर हेर्नुपर्छ। अनि सङ्घमा हामीले भोट हाल्दैछौँ भनेदेखि यो सङ्घबाट, यो सङ्घीय चुनावबाट हाम्रो प्रतिनिधित्व गरेर जाने पात्र कस्तो हुनुपर्छ भनेर यहाँहरूले छान्नुपर्छ। हाम्रो पार्टीको तर्फबाट हामीले उम्मेदवार चाहिँ आह्वान गरेका छौँ। अन्य पार्टीहरूमा चाहिँ उम्मेदवार माथिबाट फलाना मान्छेलाई दिने भनेर टिकट दिएर पठाइसकेपछि, टिका लगाएर पठाएपछि उम्मेदवार हुन्छ। तर हाम्रो पार्टीमा त्यसो होइन। हाम्रो पार्टीबाट झापाले के भन्छ, यहाँको नेता यहीँबाट छान्न पाउनुपर्छ भन्ने हामीले विधि तय गरेका छौँ। 26 गतेसम्म उम्मेदवार को हुन चाहनुहुन्छ र को बन्नुपर्छ हामी स्थानीय गाउँठाउँमा सोध्छौँ भनेर उम्मेदवार हामीले खुल्ला गरेका छौँ। 26 गतेसम्म उम्मेदवार दिने साथीहरू मध्येबाट हामीले केही मत प्राइमरी इलेक्सन, प्रारम्भिक निर्वाचनमा स्थानीय मत के रहेछ, राजनीतिक चेतना के रहेछ, त्यसपछि राजनीतिक सम्बन्धहरूका बारेमा कतिको ज्ञान रहेछ, राजनीतिक यो देशको भू राजनीतिको बारेमा, नेपालका राजनीतिक उथलपुथलहरूका बारेमा, अब बनाउने कानुनहरूका बारेमा के ज्ञान रहेछ, यी कुराहरू हामी हेर्छौँ र मूल्याङ्कन गरेर उत्कृष्ट मध्येलाई हामीले उम्मेदवारको रूपमा यहाँहरूको ठाउँमा उभ्याउँछौँ र उम्मेदवारको रूपमा ल्याइसके पछाडि त्यसपछि जिताउने जिम्मा चाहिँ यहाँहरूको हुन्छ।
र अहिलेसम्म यति लामो समयसम्म हामीले विभिन्न दलका विभिन्न नेतालाई हामीले मतदान गर्यौं र यसपालि फागुन 21 गते अब हामी मत लगानी गर्दैछौँ। चुनाव चिन्ह घन्टीमा मत लगानी गर्नको लागि आज हामी यहाँ सबैजना जुटेका छौँ। त्यसो गर्दाखेरिमा यसपालि यो क्षेत्रबाट 101 उम्मेद्वार तपाईहरुलाई दिँदैछौँ। यो पनि कुरा म आज यहाँहरूलाई खोल्न चाहन्छु। र अहिले आकांक्षी उम्मेद्वारहरू जेएनजीदेखि लिएर यहाँका प्रबुद्ध वकिलज्यूहरूदेखि लिएर हाम्रा पार्टीका सभापति रवि लामिछानेज्यू अप्ठ्यारोमा पर्दाखेरि कानुनी रूपमा जहिले पनि सँगसँगै लड्ने यज्ञमणि नेउपानेज्यूदेखि लिएर यहाँ धेरैजना आउँदै हुनुहुन्छ। त्यसो गर्दाखेरिमा मलाई के आशा छ भने हिजो जसरी रवि दाईको पक्षमा डटेर लड्दाखेरिमा यी सामन्तहरूले जसरी भित्र राखेका थिए र त्यहाँबाट कानुनी रूपमा जसरी बाहिर निकाल्नको लागि यज्ञमणि दाईहरूले जसरी प्रयत्न गर्नुभएको थियो, अब यहाँका धेरै समस्याहरू, जनताका हरेक समस्याहरू, मलका समस्या, बिउका समस्या, पानीका समस्या, यी सबै समस्यामा अब आउने नेतृत्वले तपाईहरुलाई साथ दिने कुरा म स्पष्ट गर्न चाहन्छु। हिजोसम्म हामीले भोट दिँदाखेरि 35 वर्षसम्म हामीले भोट जिताएर दिँदाखेरि भोट हाल्ने क्रममा हाम्रो यो औँठामा कालो मसी लगायौँ। त्यो कालो मसी भोट हालिसकिसकेपछि हामीले आफ्नो निधारमा पुछ्यौँ र 35 वर्षसम्म हामीले जसरी त्यो कालो निधारमा लगायौँ र हाम्रो जीवन सधैँ अन्धकारमय बन्यो। यसपटक पनि अब हामी नङमा कालो लगाउने छौँ र त्यो कालो अब जसले हाम्रो यो 35 वर्षसम्म हाम्रो भविष्य, हाम्रो पुस्ताको भविष्यलाई अँध्यारो बनायो, अब त्यो कालो उसैको निधारमा दलिदिनेछौँ र हिजो उसले हाम्रो भविष्य कालो बनायो, अब उसको भविष्य कालो हुनेछ। र यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। सबै नेपालीहरूको समतामूलक विकासको लागि न जात, न धर्म, न क्षेत्र, न लिङ्ग, कहीँ पनि कुनै पनि किसिमको भेदभाव नहोस् भन्नका खातिर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ।
हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै जातलाई सम्मान गर्छौँ, सबै क्षेत्रलाई सम्मान गर्छौँ। सबै नेपालीले नेपाली भएर बाँच्न पाउनुपर्छ। त्यसो हुँदाखेरिमा यो क्षेत्रमा, गौरीगञ्ज क्षेत्रमा भएका धेरै समस्याहरू, सुकुम्बासीका समस्याहरू, किसानका समस्याहरू, यी सबै समस्यालाई हामीले नजिकबाट हेरेका छौँ। यसलाई राष्ट्रिय स्तरबाट नीति बनाएर समाधान गर्नुपर्नेछ। त्यसो हुँदाखेरिमा हामीले योग्य सक्षम मान्छेलाई नै पठाउँछौँ। यहाँहरूले भोट हालेर जिताएर पठाउनुहुनेछ र तपाईँ र तपाईँको बच्चाको सन्ततिको भविष्य बनाउनमा यहाँहरूले चाहिँ भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ म यतिखेरै घन्टीलाई भोट आह्वान गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। जय देश, जय घन्टी, नमस्कार।
उम्मेदवार तय भएपछि पुनः म एकचोटि यहाँहरूसँग झापामा आएर आफ्ना कुराहरू राख्ने नै छु। यहाँहरूसँग आजको कार्यक्रममा चाहिँ म यति मात्र भन्न चाहन्छु, नेपाल दुईटा ठुला छिमेकी राष्ट्रहरूको बिचमा छ। समय गम्भीर छ, परिस्थिति गम्भीर छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै लोकतन्त्रपछि जन्मिएको विशुद्ध नेपाली भूमिमा नेपाली माटोमा जन्मिएको पार्टी हो। यसमा कसैको प्रभाव पनि छैन, कसैको आग्रह पूर्वाग्रह कसैबाट जन्मिएको होइन। नेपाली जनताको बलमा दममा जन्मिएको पार्टी हो। यो पार्टीले नेपाली जनताको भावनाको कदर गर्छ, यो पार्टीले नेपाली जनताको पीडाहरूलाई सम्बोधन गर्छ, यो पार्टीले दीर्घकालीन रूपमा नेपाली जनताका पीडाहरूलाई चाहिँ समृद्धिमा पुर्याउनको लागि नीति निर्माण गर्छ। अबको संसदीय निर्वाचनले यो देशको 50 वर्षलाई पुग्ने भविष्य लेख्न सक्ने सांसदहरू दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले पठाउँछ। यहाँहरू गोलबद्ध हुनुहोस्, एकताबद्ध हुनुहोस्। यहाँहरूलाई प्रभावमा पार्न सक्छन्, यहाँहरूलाई विभिन्न लोभ आश्वासनमा दिन सक्छन्। धेरै धर्मात्मा मान्छेहरू बस्ने ठाउँ तपाईँहरू यहीँ आउँदै गर्दा माइधारमा पनि म अस्ति माइधारमा त्यहाँ धेरैवटा मन्दिरहरू थिए, ती मन्दिरमा पनि म नमस्कार गर्दै भगवानलाई ढोग्दै आइपुगेको हो। यहाँहरूलाई थाहा छ दानको मूल्य के हो भनेर। मत पनि दान हो। दान गर्दै गर्दा पाप सोचेर अलिकति यो फाइदा हुन्छ कि भनेर यति पनि मनमा पाप राखेर यहाँहरूले दान गर्नुभयो भने त्यो दानको केही अर्थ छैन। दान भनेको एकदम स्वच्छ मनले गर्ने, जसले राम्रो गर्छ त्यो मान्छेले गर्छ भनेर यहाँहरूले हाल्ने हो। स्वच्छ मनले मतदान गर्नुभयो भने यो देशको पनि भाग्य परिवर्तन हुन्छ, यही पालि हुन्छ। आज यहाँ जति पनि आदरणीय आमा बुवाहरू हुनुहुन्छ, थाहा छ यहाँहरूको सङ्घर्ष लामो छ, तर लामो सङ्घर्षमा यहाँहरूले अबको 10 या 15 वर्षभित्र नेपालको भविष्य पनि यस्तो हुन सक्छ भन्ने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइराखेको छ, त्यसलाई यथार्थमा देख्नको लागि यहाँहरूको दीर्घायु रहिरहन आवश्यक छ। यहाँहरू आफ्नो गाउँठाउँमा दृढ विश्वास लिएर कटिबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक हाम्रा छोराछोरी हुन्, यही माटोमा जन्मिएको पार्टी हो भनेर यहाँहरू एकबद्ध भएर हाम्रो लागि यहाँहरूले पहल गरिदिनुहोस्। यो मेरो लागि होइन, यो कुनै नेताको लागि होइन, यो आम नेपाली जनताको भविष्यको लागि हो। म पनि 27 वर्षको उमेरमा गठबन्धनलाई चुनौती दिएर त्यहाँबाट उदाएको पात्र हुँ। आज देशले मलाई छोरी भनेर भनिरहेको छ, देशको छोरीले आज भन्दैछु, देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ यी मिलेर आएका शक्तिहरूलाई परास्त गर्नको लागि सबै पार्टीहरू एक ठाउँमा आएर अर्को शक्ति बनाउँदैछन् अरे। गठबन्धन गरेपछि पहिला पहिला त अब भइहाल्यो, गठबन्धनले जित्छ भन्ने हुन्थ्यो, तर माथि गठबन्धन गरेर तल गठबन्धन हुँदैन। तल भनेको जनताको विवेक हुन्छ, जनताको विवेकले सही नेपालको भविष्य लेख्न सक्ने मान्छेलाई मन पराएर निर्वाचित गराएर यहाँहरूले पठाउनुहोस्। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भुइँमा यहाँहरूसँग भुइँ मान्छे जसरी नै आइपुगेको छ। कुनै यहाँहरूको अघिल्ला नेताहरूले जे जस्तो किसिमको तामझाम गर्नुहुन्छ त्यो तामझाम पनि हामी गर्न सक्दैनौँ, किनभने हामी भुइँ मान्छे हौँ। हामी उहाँहरूले जस्तो करोडौँ करोड खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनौँ। पहिला उहाँहरूले जुन पैसा तिरेर करोडौँ करोड खर्च गरेर चुनाव जितिन्छ भन्ने उहाँहरूले विश्वास राख्नुभएको थियो, त्यो भनेको जनता किन्न पाइन्छ भन्ने भाष्य हो। जनता किन्नेहरूलाई तपाईँहरूले जवाब दिनुहोस्, जनता किन्ने होइन, जनताको मन जित्नुपर्छ। मन जित्नको लागि सही मान्छे, भुइँ मान्छे।
चुनावमा कति खर्च गर्यो यो त्यो भन्ने कुराहरू केही पनि हुँदैन। चुनावमा सकिन्छ भने यहाँहरूको चिया, यहाँहरूको चोक चौतारीमा आउँदै गर्दाखेरि उल्टै चिया खुवाएर पठाइदिनुहोस्, तर देशको भविष्य चाहिँ राम्रो लेख्नुहोस् है भनेर पठाउने काम गर्नुहोस्। यसो गरियो जनताले स्वच्छ भावले राम्रो उम्मेदवार पठायो भनेदेखि यो देशको भविष्य बन्छ। देशको भविष्य बनाउने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अठोट लिएर आएको छ, नेता को हुने भन्ने कुराको तय 6 गते हुन्छ। 6 गते पछिबाट त्यो नेतालाई चाहिँ यो देशको भविष्य लेख्न बनाउने चाहिँ तपाईँहरूले हो। उहाँहरूलाई चुनावको बेलामा हुन्छ नि करोडौँ खर्च गर्नेहरू, अब बाटो हिँड्ने बाटोमा पिच बाटो बनाउनु पर्नेछ अलिकति मोटाइको, तर यति पिच बाटो बनाएर बाँकीको चाहिँ खल्तीमा हाले हुन्छ। अनि त्यो खल्तीमा हालेको अहिले तपाईँहरूलाई चुनावमा यसो कनिका छरे जस्तो चुनावमा खर्च गरेको छ भनेर देखाउँछन्। त्यो चुनावमा खर्च गरेको उनीहरूको खल्तीको पैसा होइन, यहाँहरूको छोराछोरी स्कुलमा जुन पढ्न जाने हो यहाँहरूको छोराछोरीले खाजा खाने पैसा हो, यहाँहरूले हिँड्ने बाटोमा घोटाला भएको पैसा हो, यहाँहरू जाने अस्पतालमा भएको जुन व्यतिथि देख्नु भएको छ त्यो व्यतिथिको पैसा हो। त्यस आज बिहानै म अर्जुन धारामा बस्दै थिएँ। अर्जुन धारामा बसेको बेलामा एकजना बुवा आउनुभयो, 77 वर्षको बुवा आउनुभयो। उहाँले मैले तपाईँलाई फेसबुकबाट सधैँ हेर्छु नि नानी भनेर भन्नुभयो। झापा यस्तो जिल्ला जहाँ चाहिँ एकदमै जीवनको उत्तरार्धमा हुनुभएको हाम्रा अग्रजहरूले पनि मोबाइलबाट मजाले हेरिराख्नु भएको छ, कसले के भनिराखेको छ भनेर मजाले हेरिराख्नु भएको छ। अनि उहाँले हेरिराख्नु भएको छ, आफ्नो परिवार विदेशमा हुँदै गर्दाखेरि जुन सम्पर्क हुने माध्यम थियो त्यही सम्पर्क हुने माध्यमलाई चाहिँ सामाजिक सञ्जालमा विरोध आयो, लगायतका क्रियाकलाप भयो, अब चाहिँ नयाँ पुस्ताको राजनीति मौलाउन थाल्यो भनेर हताश भएर जब त्यसलाई चाहिँ जबरजस्ती बन्द गर्ने प्रयत्न भयो, त्यो बन्द गर्ने प्रयत्न भइसकेपछि देशमा चाहिँ एउटा विस्फोट हुने स्थिति निर्माण भयो। त्यो दुःखद थियो, हो, हामीलाई थाहा छ। तर अब समयले मागेको के हो, समाजले मागेको के हो, त्योतर्फ हामी जानुपर्ने देखिन्छ। आजको यो परिस्थितिमा हामीले नयाँ पुस्ता, नयाँ भिजन, नयाँ नेतृत्व चयन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा यसै उब्जिएको, यसै उम्रिएको पार्टी होइन। करिब 10 वर्ष जस्तो हाम्रा पार्टी सभापति रवि लामिछानेले नेपाली जनताका दुःख पीडाहरूलाई टेलिभिजनको माध्यमद्वारा क्यामेराले खिचेर आम सञ्चार माध्यमबाट सरकारलाई चुनौती दिएर देखाउनु भएको थियो। लोकतन्त्र के हो भन्ने कुरा सरकारले कहीँ कतै पनि अभ्यास पनि नगरिरहँदाखेरि नागरिकहरू यसरी पीडामा छन् भनेर टेलिभिजनको क्यामेराबाट देखाएर लोकतन्त्रको अभ्यास गराउनको लागि उहाँले प्रयत्न गर्नुभएको थियो। बेचिएका छोरी चेलीहरूलाई उद्धार गरेर लिएर आउन उहाँले प्रयत्न गर्नुभएको थियो। पहाडमा सिटामोल नपाएर बसेका मानिसहरूलाई, उपचार नपाएर बसेका मानिसहरूलाई आफ्नो व्यक्तिगत तौरबाट के गर्न सकिन्छ भनेर अस्पताल लगायतका क्रियाकलापहरू निर्माण गर्ने क्रियाकलाप पनि उहाँले गर्नुभएको थियो। यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी लहरमा जन्मिएको होइन। एउटा व्यक्ति आउँदै गर्दा क्यामेराको माध्यमबाट तपाईँहरूले हेर्नुभयो सिधा कुरा जनतासँग त्यो कार्यक्रममा कति धेरै मानिसहरू आफ्नो दुःख पीडा लिएर जानुहुन्थ्यो। तर पछि उहाँलाई के अनुभूति भयो भने एउटा क्यामेराको माध्यमबाट कतिजना मानिसहरूको पीडामा सम्बोधन गर्न सकौँला, एक एकजना आउनुहुन्छ, उहाँहरूको कतिमा समस्या समाधान गर्न सकौँला, म राज्य त होइन, म एउटा व्यक्ति हुँ, मैले कति गर्न सकौँला। त्यस कारणले अब एउटा व्यक्तिको होइन, नीति नै परिवर्तन गरेर आम मानिसको जीवनस्तरलाई सुधार्नुपर्छ भनेर मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभएको। जब मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभयो, केही समय त राम्रै थियो। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि सुरु सुरुमा त खिल्ली उडाइयो, मजाक उडाइयो, यहाँ मध्ये धेरैजनाले पनि अनुभूति गर्नुभयो होला, अब त म योपालि घन्टीमा भोट हाल्छु हो भनेर 79को निर्वाचनमा भन्दै गर्दा यहाँहरूलाई पनि कति खिल्ली उडाइयो होला, हाँस्यो होला मानिसहरू, त्यस्तो पनि भयो होला। तर जब संसदीय निर्वाचनमा हामी निर्वाचित भएर संसदमा गयौँ, रवि लामिछाने सदनमा गएर गडगडाहट ढङ्गले भ्रष्टाचारीका विषयमा उहाँले कुरा उठान गर्न थाल्नुभयो। गृहमन्त्री पनि हुनुभयो। भ्रष्टाचार विरुद्धको अभियान छेड्नको लागि उहाँले हामीले फाइल खोल्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, फाइल खोल्ने कुरा पनि गर्नुभएको थियो, धेरै अगाडि पनि बढेको थियो। हाम्रो उम्मेदवारहरूलाई निर्धक्कसँग हजुरहरूको जहाँ गाउँ टोलमा आए पनि स्वागत गर्नुहोस्, विचार के हो भनेर सोध्नुहोस्, स्पष्ट हुनुहोस् र स्पष्ट भएर मत हालेर पठाउनुहोस्। हामी त्यस्तो धेरै चुनावी तामझाम खर्च गर्ने हामीसँग त्यस्तो केही क्षमता छैन। भुइँको मान्छे घरमा फर्सी फलाएको छ, फर्सी फलाएर मैले बेचेँ बाबु 5 रुपियाँमा 2 रुपियाँ पार्टीलाई सहयोग गर्छु भन्ने हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ। त्यसरी जन्मिएको पार्टी, त्यसरी हुर्किएको पार्टी, हाम्रा दात्री संस्थाहरू पनि छैनन्, हामीलाई ठुल्ठुलो रकम दिने दाताहरू पनि छैनन्, ठुल्ठुलो दिँदा पनि हामी लिँदैनौँ, किनभने दिएपछि तिनका हितमा काम गर्नुपर्छ। त्यो कसैको नुन खाएर हामी कुनै व्यापारी पक्ष पोषण गर्ने पक्षमा पनि छैनौँ। चुनाव निष्पक्ष हुनुपर्छ। नेपाली जनताले निष्पक्षतालाई मन पराउँछ। नेपाली जनताको सोझोपनको फाइदा उठाएर आजसम्म जति धेरै नेपाली जनतालाई धोका दिने काम भयो, त्यो धोकाको पर्दा हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको अगाडि आइपुगेको छ। अब यहाँहरूसँग हामी खुला हृदयले भोट माग्छौँ, हामी यहाँहरूसँग मत माग्छौँ, विश्वास माग्छौँ। यो मत दिएर पठाउनुहोस्। यो छोरीलाई दिएको मत, यो छोरीलाई दिएको विश्वास, यो पार्टीमाथि गरेको यहाँहरूको विश्वास हामी निहुरन दिने छैनौँ। अबको भाग्य र भविष्य यो देश बदल्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसमा गोलबद्ध हुनुहोस्। कति यो आजको चौरमा आफ्नो ढोकाबाट हेर्दै हुनुहुन्छ होला, झ्यालबाट हेर्दै हुनुहुन्छ, कति आउन नसकेर मोबाइलबाट हेर्दै रहनु होला। यहाँहरूलाई पनि म एउटा मात्रै कुरा निवेदन गर्न चाहन्छु। ठिक छ, स्थानीय तहमा थर्काउन सक्छन्, ए त्यहाँ गएको थिइस् नि, भोलिबाट तँलाई त म यो सेवा सुविधा दिन्न भनेर थर्काउन सक्छन्। नगरपालिकामा पनि म यो सिफारिस दिन्न भनेर धम्क्याउन सक्छन्, प्रभावमा पार्न सक्छन्। यहाँहरूको बाध्यता हामी बुझ्दैछौँ। यो पालिको जुन उहाँहरूको दबदबा छ, त्यो दबदबालाई भत्काउनको लागि कोही खुलेर आउनुहोस्, कोही नखोलिकन आउनुहोस्, तर आउन चाहिँ आउनुहोस्। यो भत्किसके पछाडिको समय भनेको तपाईँ हाम्रो समय हो। त्यसपछिबाट प्रभाव पारेर कसैलाई म किन्छु, मान्छे किन्छु, प्रभावमा पारेर धम्क्याएर थर्काएर म आफ्नो किसिमको मन लाग्दी गर्छु भन्नेहरूको दिन सकिए। त्यो दिन सक्नको लागि तपाईँहरू इमान्दार मान्छेहरू एक ठाउँमा आउन जरुरी छ, भावना एक ठाउँमा आउन जरुरी छ। कोही देखिएर आउनुहुन्छ, कोही नदेखिएर आउनुहुन्छ, तर आउन चाहिँ आउनुहुन्छ। यो पालि देशले पक्कै पनि निकास पाउनेछ भन्ने मैले विश्वास लिएको छु र यो विश्वासमा तपाईँहरूको साथ माग्दै अबको म समय हाम्रा पार्टीका केन्द्रीय नेताहरूलाई छोड्दै अन्य ठाउँहरूमा पनि म जानु छ। यहाँहरूको आशीर्वाद लिँदै म झापाको क्षेत्र नम्बर 5बाट म बिदा हुन चाहन्छु र जाँदा जाँदै नेपालमा पहिलोचोटि मधेसको छोरालाई प्रधानमन्त्री बनाउने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। यो अभियानमा यहाँहरूले पनि साथ दिनुहोस्। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले मार्ग प्रशस्त गरेर मधेसको छोरालाई आज प्रधानमन्त्री बनाउने उद्घोष गर्नुभएको छ। तपाईँ हामी साथमै छौँ। हामीले चाह्यो भनेदेखि के हुँदैन। यो अभियानको लागि एकजुट भएर हामी लाग्नुपर्छ, एकताबद्ध हुनुपर्छ। यो एकताको सन्देश दिँदै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
तीन तहको सरकार बनायो, तर तीन तहले फेरि बजेट निकाल्छ। बजेट निकाल्दै गर्दा एउटै सडकको ढलान तिनटै सरकारले गर्छ। करदाताको पैसा हो, उसको केही जाँदैन, ठेकेदारले पनि अलिअलि दिइहाल्छ। त्यो अभ्यासहरू भइराखेको छ। त्यसैले गर्दा हामी सदनमा पनि 34 महिनासम्म सके जति सङ्घर्ष गऱ्यौँ, कहिले कार्पेटमा बस्यौँ, कहिले उठ्यौँ, कहिले रिबन बाँध्यौँ, कहिले के गऱ्यौँ। हामीलाई हेप्यो, त्यहाँ पनि हेप्यो र गृहमन्त्रीले पनि थुनिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भन्दै गर्दा मैले गृहमन्त्रीलाई भनेको थिएँ एकचोटि, तँ इधर उधर की बात न कर, तँ इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा, मुझे गिला रहजरों से नहीं तेरी रहबरी का सवाल है। तिम्रो जिम्मेवारी, तिम्रो गलत यो अभ्यासहरूको प्रश्न हामी उठाउन पाउँछौँ। हामीलाई धम्की आउँथ्यो त्यहाँ, गृहमन्त्री, उसको सचिवालय सबैबाट धम्की आउँथ्यो, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर। त्यसपछि मैले अर्को दिन अर्को सायरी पनि सुनाएको थिएँ, हम पे इल्जाम है ये कि चोर को क्यों चोर कहा, क्यों सही बात कही काहे न कुछ और कहा। त्योहरू भन्दै हामी सशक्त भएर लड्दै थियौँ, 34 महिनासम्म लडिरहेका थियौँ। अनि आयो जेनजीको विद्रोह। नयाँ पुस्ताले सोच्यो कि मेरो दाईहरूलाई हाम्रो सहयोग चाहिएको छ, मेरो दाई दिदीहरू 21 जनाले सकिरहेका छैनन्, उनीहरूलाई हाम्रो सहयोग चाहिएको छ र पुरानो पुस्तालाई अब तिमी आराम गर भनेर, तिमी घर फर्केर आराम गर भनेर भन्ने मौका, त्यो समय उचित समय आएको छ भनेर उहाँहरू पनि आउनुभयो सडकमा। हामीले 34 महिना गरिराखेको सङ्घर्ष उहाँहरूले 27 घन्टामा सिद्ध्याइदिनु भयो। त्यो आवश्यकता थिएन। तर अर्को कुरा, यो यस्तो स्टेट एरोगेन्सी भन्छ त्यसलाई, राज्यको उग्रता, दम्बता, यही प्रदेशको एउटा नेकपा एमालेको मन्त्रीको गाडीले काठमाडौँ ललितपुरको गोदावरीमा एउटा 19 वर्षको बच्चीलाई हिर्काउँछ र त्यो पार्टीको सभापतिले अमानवीय रूपमा छोएको त हो, किन राजनीतिकरण गर्छौ भन्छ। कसैको सन्तानलाई गाडीले उतासम्म तिम्रो कार्यकर्ताले हुत्याउँदै गर्दाखेरि अर्को कार्यकर्ताले पठाएर सोध त के छ, सन्चो बिसन्चो घाइते। त्यति मानवता राख्नु पर्दैन। त्यति अमानवीय हुनेलाई फेरि पनि तपाईँ पठाउन जानुहुन्छ अर्को अमानवीय व्यवहार गर्नलाई, लुट्नलाई। अनि देश बनेन। अघि सोभिताले भने जस्तै यो देश सतीको सरापले होइन, दुई चारजना उखान टुक्का बोल्नेको मतीले बिगारेको हो। सो हामी चुनौती दिन आएको छौँ। मसँग अरू कुनै विकल्प नभएर राजनीतिमा आएको पनि होइन। 3वटा विषयमा मास्टर्स गरेको छु, 2-3वटा युनिभर्सिटी विदेशको पनि पढेर आएको छु। यो सबै चिज गरेर आएर एउटा राम्रो तथ्याङ्कको फ्याक्ट्स नेपाल भन्ने कम्पनीको संस्थापक हुँ, CEO थिएँ, देश विदेश घुमिरहेको थिएँ। यो देशको धेरैजनाको सपनाको जागिर हो जो स्वर्णिम वाग्लेको जागिर थियो, दैनिक 1 लाख तलब थियो। सोभिता गौतम लयर हुनुहुन्छ, विराजको टुरिज्म सम्बन्धी बिजनेस छ। हामी सबैजनाको केही न केही पृष्ठभूमि थियो। शिशिर खनाल टिच फर नेपालको को-फाउन्डर भएर चलाइरहनु भएको थियो। सुमना श्रेष्ठ जो हुनुहुन्थ्यो वेस्टर्न कन्सल्टिङ ग्रुप जस्तो ग्लोबल कम्पनीमा काम गरिराखेको। सबैजनाको पृष्ठभूमि केही न केही राम्रो पृष्ठभूमि। तर हामी कसरी हामीले के गर्छौँ अब भन्ने कुराको प्रमाण पनि त्यो हो कि विगतमा हामीले कस्तो दक्ष भएर जनशक्ति भएर काम गरिराखेको थियौँ। युनिभर्सिटीमा त्यो टिचर, त्यो शिक्षक, त्यहाँको प्राध्यापक, त्यहाँको कर्मचारी सब दलीयकरणको भागभण्डाको हिसाबले यो निर्वाचन जितेर गएपछि फरक पर्ला, फरक तरिकाले व्यवहार गर्ला भन्ने होइन। रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री हुँदाखेरि पनि उहाँले भिआइपी लन्च एयरपोर्टको युज गर्नुहुन्थेन। उहाँ भ्यानमा चढेर प्लेनमा चढ्न जानुहुन्थेन, उहाँ सामान्य प्यासेन्जरहरूसँग बसमै चढेर जानुहुन्थ्यो। अब जसले त्यो गर्न सक्दैन थियो उनीहरूले स्टन्ट भनिदिन्थ्यो, किनकि उनीहरूलाई त त्यो गर्ने बानी छैन। र त्यो निर्वाचनको बेलामा विभिन्न सपनाहरू, बाचाहरू, योजनाहरू लिएर घर घरमा जाने र तपाईँहरूलाई मतदानको लागि अनुरोध गर्ने, तर त्यसपछि के गर्ने? त्यसपछि पैसा लुट्ने, भ्रष्टाचार गर्ने। र भ्रष्टाचार पनि यति गर्नु भएको रहेछ कि घरमा यति पैसा थियो, जल्नको लागि पनि 3 दिन लाग्यो। विनोद चौधरीको घरमा पैसा थिएन, जबकि देशको सबैभन्दा ठुलो करदाता मध्येको एउटा हो। तर नेपाली कङ्ग्रेसको सभापतिको घरमा कति धेरै पैसा, जसले कर कहिले पनि तिर्दैन, जसले आम्दानी मात्र खोज्छ। बदमासी कहाँ थियो भन्ने कुरा देख्यौँ नि। अहिले अघि सोभिताजीले भनेर जानुभयो, हामीले टिकट कसरी दिइरहेको छौँ, प्रतिस्पर्धाको आधारमा दिइराखेको छौँ, किनकि हामी एउटा अभियानमा छौँ जहाँ हामी सोच्दैछौँ कि यो निर्वाचन पश्चात नेपालको सङ्घीय सदन हेरेर छिमेकका अरू देशहरूले भनोस्, वाह क्या सदन बनाएको छ, इक्जाम्पल होस् उनीहरूलाई र आफ्नो देशमा पनि त्यस्तो सदन बनाउँछु भन्ने उनीहरूमा लालसा पलाओस्। त्यसैले गर्दा हामी टिकट बेचिराखेको छैन। भाउजूलाई पैसा दिनुस्, दाईसँग टिकट लिनुस् भन्ने अभ्यास यहाँ छैन। यहाँ प्रतिस्पर्धा गरेर तपाईँले आफ्नो व्यक्तित्वको लडाइँ लडेर, आफ्नो योजनाहरू सुनाएर, ब्लु प्रिन्ट देखाएर, घर दैलो गरेर जनजनमा पुगेर अनि तपाईँले बल्ल कन्भिन्स गर्नुपर्छ पार्टीलाई कि म तिम्रो झन्डा, तिम्रो घन्टी वाहक भएर म सदनसम्म पुग्न, त्यो प्रतिनिधित्वको अभ्यास गर्नको लायक छु म भनेर त्यो प्रमाणित गरेपछि अनि बल्ल तपाईँले टिकट पाउनुहुन्छ। तर त्यहाँ विगतमा के भयो? विगतमा अहिले म धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को त्यहाँबाट उम्मेदवारको तयारी गरिरहेको छु। म त्यहाँको पर्यटन कसरी अगाडि बढाउने, त्यो अध्यात्मको राजधानी कसरी बनाउने, त्यहाँ कसरी विकास गर्ने, त्यो समाजलाई कसरी अगाडि बढाउने, त्यसको एजेन्डाहरू लिएर जाँदैछु। तर एकजना भयो वृद्ध प्रतिस्पर्धी हुनुहुन्छ, उहाँको एजेन्डा के हो थाहा छ? घर दैलो जाँदै गर्दा यी अन्तिम बेर छै, यी अन्तिम बेर छै भनेर उहाँको एजेन्डा नै यो मेरो अन्तिम पटक हो, प्लिज मौका देऊ न एकचोटि फेरि भनेर। अब तपाईँहरू लगानी गर्दा पनि व्यापारी पनि कतिजना हुनुहुन्छ होला, तपाईँलाई म एउटा प्रोजेक्टमा लगानी गर्न भन्छु र फेरि अर्को विकल्प पनि दिन्छु।
एउटा तपाईसँग भएको प्रोजेक्टमा लगानी गर्नुहोस् जसले आफ्नो 20 वर्ष पुरानो कथाहरू सुनाउँछ तपाईँलाई कि मैले फलानो वर्षमा फलानो गरेको थिएँ, 48 सालमा यो गरेको थिएँ, 50मा यो गरेँ भनेर विगतको कथाहरू सुनाउँछ। तपाईसँग अर्को प्रोजेक्टको योजनाको विकल्प छ जुनमा म 20 वर्षपछि भविष्यको सूचना तपाईँलाई आकलन यहाँ पुर्याउँछौँ हामी। पर क्यापिटा इन्कम यो हुन्छ, सडकको साइज यो हुन्छ, यो क्वालिटी हुन्छ, सोसियल क्यापिटल यस्तो हुन्छ, ह्युमन क्यापिटल यस्तो हुन्छ। युनिभर्सिटिजहरूमा राजनीतिक दरबन्दी हुँदैन, त्यहाँ राम्रो राम्रो मानव स्रोतहरूको उत्पादन हुन्छ। यो देशको अर्को समस्या जुन हामी समाधान गर्न चाहन्छौँ त्यो दलीयकरण हो। सबै ठाउँमा दलीयकरण गरिदिएको छ। स्कुलमा जानुहोस्, पहिला पहिला हिसाबको टिचर, विज्ञानको टिचर, अङ्ग्रेजीको टिचर भन्थ्यो, अहिले काङ्ग्रेसको टिचर, एमालेको टिचर, माओवादीको टिचर भएको छ। अनि त्यसैले गर्दाखेरि ब्याचलर पासको सर्टिफिकेट लिएर गएर अर्को मास्टर्स पढ्नको लागि विदेशको युनिभर्सिटीमा जानुपर्ने भन्दा ब्याचलर पासको सर्टिफिकेट लिएर खाडी मुलुक जानुपर्नेको सङ्ख्या बढेको छ। भविष्यमा के गर्छौ भनेर। र अर्को कुरा, तपाईँहरूले खेलाडीहरू हेर्नुहुन्छ नि, इक्जाम्पलको लागि पारस खड्का हेरौँ, 15 वर्ष राष्ट्रिय क्रिकेट टिमबाट खेल्नुभयो, क्याप्टेन हुनुभयो, एउटा उचाइमा पुर्याउनु भयो, अनि फेरि रिटायरमेन्ट लिनुभयो, व्यवस्थापक हुनुभयो। एनपिएल अहिले त्यत्रो भव्य गरिरहनु भएको छ। राजनीति पनि त्यसरी नै गर्नुपर्छ। जब तपाईँ शारीरिक र मानसिक रूपमा सशक्त हुनुहुन्छ, तपाईँलाई हिँड्नको लागि पनि दुईवटा आर्मीले समात्नु पर्दैन, त्यो बेलामा हो तपाईँले राजनीति गर्ने। र 10 वर्ष सक्रिय राजनीति गरेर पारस खड्काले जस्तै अर्को भूमिकामा जाने हो, मेन्टर हुने हो, ट्रेनर हुने हो, यो देशमा अर्को पुस्ताको लिडरसिपको लागि आफ्नो योगदान गर्ने हो, युनिभर्सिटीमा गएर पढाउने हो, लेख्ने हो, किताब लेख्ने हो, लेख लेख्ने हो, त्यो गर्न सकिन्छ नि। ब्रह्मनालमा पुगुन्जेलसम्म म सिंहदरबार र बालुवाटारमै रहन चाहन्छु भन्ने राजनीतिक मिटर ब्याजीहरू केही वर्ष जेल बस्यो भन्दैमा पुस्तौँ पुस्ता मैले नै पाउनुपर्छ यो देशको सबै भूमिकाहरू, सबै पदहरू भन्नेहरू भन्दा अब फरक राजनीति चाहिन्छ। मानसिक र शारीरिक रूपमा सशक्त भएसम्म राजनीति गर्ने हो, अलि पनि कतै केही कमजोरी भएपछि अर्को भूमिकामा जाने हो। मैले उदाहरण दिइहालेँ पारस खड्काको। राजनीति पनि अब त्यो हुनुपर्छ। इन्डियामा हेर्नुहोस् त, विराट कोहलीले सक्रिय भयो, अहिले शारीरिक रूपमा कमजोर पनि भएको छैन, तर अर्को पुस्तालाई ह्यान्डओभर गर्यो, अब म क्लब म्यानेज गर्नुतिर जान्छु भन्यो, होइन? यसरी सोच्न सकिन्छ नि राजनीतिलाई। अब हिँड्न पनि गाह्रो भइसक्यो, तर मलाई फेरि पद चाहियो। अनि किन चाहियो भन्दा एउटा ज्योतिषीले भनिदिएको छ 7 चोटि हुन्छ। त्यसैले योजना के छ भनेर सोद्धा छैन, योजना के छ भन्दाखेरि त्यो छैन, के गर्न चाहन्छौ भनेर छैन। अब 3वटा उता मिल्दैछन् रे, मिलोस्। अस्ति स्वर्णिम दाइले भन्नु पनि भयो, मिल्दाखेरि सजिलै हुन्छ मनिष, तीन तीनचोटि लड्नुपर्ने, एकैचोटि बढालिदिउँ यिनीहरूलाई, एकैचोटि सकाइदिउँ यिनीहरूलाई। त्यसैले गर्दाखेरि मलाई भर्खर अघि वाट्सएपमा एउटा म्यासेज आयो, जनकपुरमा पनि एमाले र कङ्ग्रेस मिलेर लड्ने हो रे। मैले भने ल होस्, bring it on, we are ready, ल्याउनुहोस्, एकैचोटि सक्याउने हो अब। तर त्यो हाम्रो व्यक्तिगत लालसा होइन, त्यो देशको माग हो। तपाईँहरूको भविष्य, तपाईँहरूको सुरक्षा, तपाईँहरूको समाज, तपाईँहरूको सन्तति, यो देशको शिक्षा, स्वास्थ्य, भौतिक संरचना सबै चिजको लागि आवश्यकता हो यो परिवर्तन। यो परिवर्तन रवि लामिछानेको व्यक्तिगत जीवनीको लागि होइन, स्वर्णिम वाग्लेको आम्दानी बढाउनको लागि होइन, मनिष झाको अरू सम्पत्ति जोड्नको लागि होइन, यो देशको आवश्यकताको लागि हो। हामीहरू सबैजनाको सम्पत्ति विवरण यिनीहरूलाई पटक पटक मन्त्रालयमा पुगेपछि माग्नु पर्थ्यो, हामी त अहिलेदेखि सार्वजनिक गरिरहेको छौँ। कहाँ कहाँ जमिन छ, बुवाले कति दिनुभयो, हजुरबुवाले कति छोडेर जानुभयो, आफूले कति कमाए, त्यो सबैको विवरण आजै लिनुहोस् तपाईँहरू। र फेरि हरेक वर्ष हरेक वर्ष चेक गर्नुहोस्, कतै थप्या त छैन यसले भनेर। त्यो लुकाएर पनि राख्नु छैन हामीलाई, किनकि हामी देशको लागि आएको, यो परिवेश सुधार्नको लागि आएको, तपाईँहरूको अवस्था सुधार्नको लागि आएको। र हामीसँग योजना छ, अरूले गरेको जस्तो हामीसँग विरोधको गाथाहरू पनि मात्र छैन, हामीहरूसँग भविष्यको लागि योजनाहरू छ। र हामी ठुलो पार्टी हुँदैछौँ। ठुलो पार्टी हुँदै गर्दा यहाँ पार्टीको सदस्यहरूलाई अनुरोध कि तपाईँहरू जिम्मेवार जति पार्टी ठुलो हुँदैछ, जति सङ्ख्या बढिराखेको छ, अहिले दैनिकमा औसतमा हाम्रो 2500 जना हरेक दिन सदस्य बढिराखेको छ। त्यो जति ठुलो हुँदैछ त्यति हामी जिम्मेवार हुने हो, फुर्ती बढाउने होइन, घमण्ड बढाउने होइन, दम्भ बढाउने होइन। हेर्नुहोस्, यो देशमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक दलहरूले पटक पटक राजनीतिक मौका पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो होइन। 46 सालको परिवर्तनपछि नेपाली कङ्ग्रेसले पायो, 62-63 को परिवर्तनपछि माओवादीले पायो, 72 सालको मधेस आन्दोलन पश्चात मधेसवादीले पनि पायो। तर एकजना पत्रकारले भन्नुहुन्छ, असफल व्यक्तिको असफलताको कारण अध्ययन गर्न सक्नु नै सफलताको पहिलो खुड्किलो हो। अब पार्टी संयन्त्रका साथीहरूलाई मेरो अनुरोध, तिनीहरू किन असफल भए भन्ने कुराको अध्ययन गर्नुहोस् र त्यो गल्ती नदोहोऱ्याउनुहोस्। फेरि त्यो गल्ती दोहोऱ्यायो भने पछि 10 वर्षपछि अर्को कोही आउनेछ मनिष झाको ठाउँमा र यही मञ्चमा यही प्राङ्गणमा बोल्नेछ कि तिनीहरूले पनि यो गल्ती गरे, इतिहासले त मौका दिएको थियो, उनीहरू पनि घमण्डी भइदिए भनेर भन्छन्। त्यसैले पार्टीका साथीहरूलाई, या प्रदेशका महामन्त्री हुनुहुन्छ, यज्ञमणि जस्तो विद्वान हुनुहुन्छ, सबैजनालाई मधेसमा अभियान सञ्चालन गरेको हाम्रो ममता शर्मा बहिनी हुनुहुन्छ, सबैजनाको नेतृत्वमा सबै संयन्त्रलाई अनुरोध छ, जति ठुलो हुँदैछौँ त्यति जिम्मेवार हुनुहोस् है। यो रुखमा पनि जति फल फल्छ त्यति त्यो तल झुक्छ। त्यसैले गर्दाखेरि हामीलाई भोलिको दिनमा पनि अर्को वर्ष पनि त्यो होटलको वेटरले समातेर अँगाल्न सक्ने अवस्था रहिरहोस्, त्यो उसलाई शक्ति पनि दिउँ र उसलाई अझै धेरै कारणहरू पनि दिउँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिलाई विशेष सम्मान व्यक्त गर्दै एउटा बाचा गर्छु कि तपाईँहरूलाई निराश पार्ने छैनौँ हामी। तर तपाईँहरूबाट एउटा विश्वास चाहन्छु कि हामी यति जोखिम लिएर कसैलाई एक वर्ष थुनिदियो विभिन्न बहानामा, कसैलाई धम्की दियो, कसैको कारोबार बन्द गरिदियो, तैपनि अडिग भएर गलत गलत भिडियो बनाएर, फेक भिडियो बनाएर मलाई पनि बदनाम गर्न खोजे, तर पनि हामी अडिग भएर लाग्यौँ यो अभियानमा, यहाँसम्म आइपुग्यौँ। त्यसैले तपाईँहरू सबैजनालाई अनुरोध, यति जोखिम लिएका, यति दुःख झेलेका नेता र उसका जुन अहिले अभियन्ताहरू छन्, एकचोटि मौका दिनुहोस् न। म अरू अरू उम्मेदवार जस्तो, धनुषा 3 का उम्मेदवार जस्तो यो अन्तिम पटक हो भनेर आउँदिनँ। म अर्को चुनावमा तपाईँहरूसँग रिपोर्ट कार्ड लिएर आउँछु। हेर्नुहोस्, एकचोटि मौका दिनुभएको थियो, के के गर्यौँ हामीले भनेर त्यो प्रमाणपत्र लिएर आउँछौँ। त्यसैले गर्दाखेरि एकचोटि मौका दिनुहोस् हाम्रो मान्छेहरूलाई, हाम्रो प्रतिनिधिहरूलाई, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो नेताहरूलाई, हामीहरूलाई भन्ने अनुरोधका साथ यो न्यानो अभिवादन, न्यानो माया। र अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, तपाईँ आउनुभयो आज अलिक घाम पनि लाग्यो होइन। अनि अर्को नेपाली कङ्ग्रेसको एकजना नेताले भन्नुभएको अचम्म लाग्यो, त्यो कति रमाइलो भन्नुभएछ, मनिष तिमीहरूको पार्टीको चुनाव चिन्ह पनि यति रमाइलो छ कि बोकेर हिँड्न मिल्छ, हाम्रो त न रुख बोक्न मिल्छ न सूर्य बोक्न मिल्छ। त्यसैले गर्दा यो घन्टी बोकेर हिँडे जस्तै हामी घर घरमा आउनेछौँ र हाम्रो आगामी वर्षदेखि नै प्रमाण परिणाम पत्र, रिपोर्ट कार्ड तपाईँहरूलाई देखाउनेछौँ। हेर्नुहोस्, एकचोटि मौका दिनुभयो, हामीले के गर्यौँ भनेर विश्वास गरिदिनुहोस्। अब यो विद्रोहले एउटा हामीलाई अवसर दिएको छ, देशलाई बङ्गलादेशतिर लाने कि देशलाई श्रीलङ्कातिर लाने भनेर। हामी श्रीलङ्कातिर लान खोजिरहेका छौँ, बङ्गलादेशतिर लान खोज्नेले त्यो भन्दैछ कि फेरि सदन पुनर्स्थापना गरिदेऊ, अर्को विद्रोह गरोस्, केही मान्छे फेरि मरोस्, उसलाई त्यो 75 जनाको शहादतको महत्त्व छैन। यहाँबाट तपाईँहरूले पटक पटक पठाउनु भएको नेतालाई त्यसरी सोध्न पाउनुहुन्छ? सोध्न दिन्छन् त्यसरी? उसका हुक्के मुक्केले तपाईँलाई उसम्म पुग्न दिन्छन् भन्ने एउटा कुरा हो। त्यसैले गर्दा नेता त तपाईँले चाहेको बेलामा तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति तपाईँले चाहेको बेलामा तपाईँले कुरा गर्न पाउने हुनु पर्यो, तपाईँलाई आवश्यक परेको बेलामा तपाईँले भेट गर्न पाउने हुनु पर्यो। त्यसैले गर्दा त्यो पनि छान्नुहोस्। हिजो म विराटनगर आएँ, एउटा होटलमा बसेँ, जहाँ रात बसेँ। त्यहाँ होटलमा पुग्दै गर्दा एकजना कर्मचारीले मलाई अँगालो हाल्नुभयो। उहाँ अलि जुनियर कर्मचारी नै हुनुहुन्थ्यो, अँगालो हाल्नुभयो। मैले उहाँलाई पहिला कहिले पनि भेटेको थिइनँ। अनि मलाई अचम्म लाग्यो कि उहाँले त्यो आत्मीयता किन देखाउनु भयो भनेर। अनि पछि मलाई अर्को साथीले के भन्नुभयो भने, उहाँले के व्याख्या गर्नुभयो भने, तिम्रो ठाउँमा अरू एमालेको, कङ्ग्रेसको वा अरू कुनै पार्टीको नेता आउँदै गर्दा उसले त्यो आँट पनि गर्दैन थियो, किनकि त्यो संस्कार छैन। तिनीहरूलाई टाढैबाट नमस्कार गर्नुपर्छ। तर रास्वपाको नेताहरू यस्तो भएका छन् सबैले कि ऊ सबैलाई मतदाताहरूले अँगाल्न चाहन्छ उसलाई, र त्यो आँट पनि गर्छ, किनकि थाहा छ तिमीहरू भिआइपी लन्च कहिले युज गर्दैनौ, तिमीहरू सेक्युरिटी गार्ड लिएर कहिले हिँड्दैनौ, तिमीहरू सामान्य तरिकाले हिँड्छौ। त्यसैले मान्छेहरूले नजिकबाट तिमीहरूसँग त्यो अँगालो हाल्ने, त्यो हात समात्ने, तिमीहरूले आफ्नो कुराहरू व्यक्तिगत रूपमा भन्न सक्ने त्यो अभ्यासहरू छ हामीसँग, राजनीतिक अभ्यासहरू। यो सबै एउटा कुरा हामी समाधान गर्न चाहन्छौँ भन्ने कुराको प्रमाण भन्दै म टुङ्ग्याएँ। हाम्रो कुनै पनि जनवर्गीय सङ्गठन, भातृ सङ्गठनहरू छैन राष्ट्रिय स्वतन्त्र पार्टीको, किनकि उनीहरूको लागि शिक्षक नेपाली कङ्ग्रेस, एमाले र कुन झन्डा बोक्छौ भन्ने शिक्षक जस्तो हाम्रो लागि शिक्षक होइन। हाम्रो लागि शिक्षक शिक्षक मात्र हो, ऊ कुन विषयको शिक्षक हो त्यो कुरा महत्त्वपूर्ण हो। कुन झन्डा बोक्छौ यो किसानले भन्ने प्रश्न हाम्रो लागि महत्त्वपूर्ण छैन। हाम्रो लागि किसानले मल पाएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। हाम्रो लागि किसानले कहाँ जुलुस गरिराखेको छ, कुन पार्टीको सदस्यता लिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण होइन। हाम्रो लागि उसले बक्यौता पाइराखेको छैन, दुधको बक्यौता वा उखुको बक्यौता पाइराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। हुँदा हुँदा खेलाडीको पनि सङ्गठनहरू बनायो। हामीलाई खेलाडी हो कुन एमालेको, प्रगतिशील, विवेकशील के के भन्छ त्यो महत्त्वपूर्ण छैन हाम्रो लागि। हाम्रो लागि महत्त्वपूर्ण त के हो भने त्यो उसले कति मेडल पाइरहेको छ र उसको भविष्यको लागि हामी कति काम गर्न चाहन्छौँ। दलीयकरणको क्रममा तपाईँहरूले सुन्नुभएको थियो होला, कालिन चौकको दुईवटा मन्दिर पनि नेपाली कङ्ग्रेस र एमाले बाँडेको थियो। त्यहाँको मन्दिर पनि दुईवटा, यो एमालेको मन्दिर, यो चाहिँ कङ्ग्रेसको मन्दिर भनेर बाँडेको थियो। अनि म भन्थेँ सबै मन्दिर बाँडिदिनुहोस् ताकि सबै मन्दिरको पुजारीहरूले घन्टी बजाउन छोड्छ, किनकि यो रास्वपाको चुनाव चिन्ह भन्छ। त्यस्तो गरेको थियो। अत किछु आदमी सब हैब जे मैथिली सेहो बुझैत हैब, अहाँ सबके ई बुझाइत हैत कि मैथिलीमे बात कैला नहि करै छै। बेसी गोटा जे छी से नेपाली बुझै छी, तहिला हम नेपालीमे बजलहुँ। हम मधेशके बेटा छियै, मैथिली बजै छी, मैथिली बाजऽ अबैया। प्रतिनिधि कतऽके छियै ई बात महत्त्वपूर्ण नहि होइ छै। अहाँ प्रतिनिधित्व कतऽसँ केकर केकर कऽ रहल छी से बात महत्त्वपूर्ण होइ छै। म जनकपुरको प्रतिनिधि होला, तर प्रतिनिधित्व तपाईँहरूको पनि गर्छु र गरिरहनेछु। यो मायाको लागि फेरि पनि धन्यवाद। जय देश, जय घन्टी।
मैले यो मुला एमाले तेमाले होइन, मैले लाठी पनि बोकेको छु, घन्टी पनि छ। अहिले घन्टी मेरो आफ्नै ठाउँमा बनाउन दिएको छु।
त्यो पनि भनिदिनुहोस् न, कुन पार्टी परित्याग गरेर आएको?
म एमाले परित्याग गरेर भोलिन्टियर टिम होइन, हामी जनताको टिम हौ। म पनि 69 वर्षको मान्छे भए पनि यिनीहरूले हामीहरूलाई मार्न भोलिन्टियर टिम बनेका हुन्, वाइसिएल बनेका हुन्। यदि त्यस्तो भने हामी किसान एक ठाउँमा बसेर यी भोलिन्टियरलाई ठिक गर्छौँ।
राष्ट्रको अन्त।